अहिले ठिक्क देखेको हाइट।
सहसचिवज्यूलाई।
अस्तिको त माध्यमिकमा त रोस्टरमा हराएर निशान।
ऐतिहासिक एमएनओ चौथो धादिङ अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय अनुशासन विभागका संयोजक आदरणीय दाई गणेश चामलिङज्यू, त्यसै गरी सङ्गठनका सर्वोच्च सभाका सदस्य तथा आजको यस कार्यक्रमको विशेष अतिथि आदरणीय दाई सानबहादुर मेचेज्यू र रिन्चेन तामाङज्यू लगायत केन्द्रीय सभाबाट उपस्थित हुनुभएका पदाधिकारी साथीहरू, बागमती प्रदेश सभाबाट उपस्थित हुनुभएका पदाधिकारीज्यूहरू, विभिन्न जिल्ला सभाबाट उपस्थित हुनुभएका जिल्ला प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो व्यस्तता समयको बावजुद पनि आजको यस कार्यक्रम स्थलसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण चिर अपरिचित मङ्गोल प्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा र विभिन्न अनलाइन मिडियाका पत्रकार मित्रहरू, तपाईँहरू सम्पूर्णमा मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्वरूप टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक इतिहासमा यो ठाउँनिर छौँ कि जहाँ महामानव डाक्टर गोपाल गुरुङ एक्लैले एउटा सानो जग्गामा मङ्गोल दर्शनको बिउ बीजारोपण गराइदिनु भएको थियो, मङ्गोल दर्शनको बिउ रोपिदिनु भएको थियो। आज पूर्वदेखि पश्चिमसम्म देश विदेश तथा संसारभर छरिएर राख्नुभएका मूलवासी मङ्गोलहरूको कान कानमा मन मस्तिष्कमा मङ्गोल दर्शनको सुवास भक्तिसकेको अवस्था छ। त्यसैले गर्दा नै आज यो मुलुकका अधिकांश जनताहरूले उठेर बिउजेर एकजुट भएर आफ्नो हक अधिकार र मङ्गोल अस्तित्वको निम्ति डटेर लाग्नको लागि तयार भइसकेको अवस्था छ। र यो मुलुकमा मङ्गोल राष्ट्रवाद ल्याउनका लागि who am I अर्थात् म को हुँ भनेर चिनेर र म को हुँ भनेर चिन्नलाई म को होइन र भन्ने कुरालाई थाहा पाएर आज यो मुलुकमा 80% अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त ज्यान होइन कि हामीले चाहिँ यो सङ्गठनलाई जीवन दिन सक्नु पर्दछ भन्ने त्यो विचार र भावनाले लागि परिरहेको अवस्था छ। र विगतदेखि आजसम्म आइपुग्दा हामीलाई 525-26 वर्षदेखि नै हिन्दू बाहुनहरूले चाहिँ यो देशको मूलवासी मङ्गोलहरूमाथि गरिँदै आएको थिचोमिचो र त्यो विभेदकारी ऐनहरूको विरुद्धमा बोल्न सक्ने अवस्थामा आज यो देशको मूलवासी मङ्गोलहरू जागिसकेको अवस्था छ। यी आवाजहरू उठाउन सक्नु र अन्यायको विरुद्धमा बोल्न सक्नु भनेको यो देशका आँखा चिम्से नाक थेप्चे मूलवासी मङ्गोलहरू राजनीतिक रूपमा एकदमै चेतनाशील बन्नु जतिकै हो भनेर हामीले महसुस गर्नुपर्छ। र आगामी दिनहरूमा अझै पनि हाम्रो यो मुक्तिको यात्राले चाहिँ सफलतापूर्वक हाम्रो मुक्तिको यो यात्रालाई निरन्तर दिनको लागि हाम्रो यो मुलुकका बृहत जनताले पनि हामीलाई साथमा साथ हातमा हात दिने यो अवस्थाहरू सिर्जना हुनेछ। र पछिल्लो समय जति पनि यो मुलुकमा घटिरहेको विभिन्न दृश्यहरू हामीले देखिरहेको त्यो दृश्यहरू अथवा घटिरहेको तत्कालीन अवस्थामा घटिरहेको घटनाहरूले चाहिँ यो मुलुकमा आइसकेको लोकतन्त्रलाई निमठाउन पार्नका लागि, एमएनओको शक्तिलाई रोक्नका लागि जुन किसिमको तत्त्वहरू सक्रिय भइरहेका छन् त्यो तत्त्वहरूसँग चाहिँ हामी एकदमै नडराइकन हामीले त्यो अराष्ट्रिय र अलोकतान्त्रिक तत्त्वहरूसँग पराजित गरेर हामी हाम्रो यो मुक्तिको यात्रामा निरन्तर अगाडि बढ्न सक्नुपर्छ। र हामी चाहिँ जहिले पनि अरूबाट शासित होइन कि हामी आफै शासक बन्ने बाटोमा चाहिँ लम्किनु पर्दछ, लम्किन सक्नुपर्दछ भन्ने विचार व्यक्त गर्दै अझै पनि तपाईँ हाम्रो सामु एकदमै ऐतिहासिक व्यक्तित्वहरूको महत्त्वपूर्ण सम्बोधन सुन्न बाँकी नै छ, उहाँको विशेष सम्बोधनलाई सुन्न बाँकी नै छ। त्यसकारण जाँदा जाँदैमा हिजोको बन्द सत्रबाट धर्मराज तामाङको अध्यक्षतामा जति पनि नयाँ जिल्ला बढी निर्माण भएको छ।
बधाई साथै धेरै धेरै शुभकामना दिन चाहन्छु। पक्कै पनि आज यो चौथो ऐतिहासिक धादिङ जिल्ला अधिवेशन सफलताका साथ सम्पन्न गराउँदै गर्दा आज धादिङ जिल्ला सभाले मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रामा एउटा खुड्कीको पार गरिसकेको छ र अर्को खुड्किलोमा